भ्रष्टाचारको अभियोग लागेका सर्लाहीका एक नेता कांग्रेसको जिल्ला सभापतिमा निर्वाचित भएका छन्। विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका सर्लाहीका सुरेन्द्र प्रसाद सिंह आइतबार कांग्रेसको जिल्ला सभापतिमा निर्वाचित भएका हुन्। आइतबार सम्पन्न कांग्रेसको जिल्ला अधिवेशनमा सिंहले प्रतिस्पर्धी लक्ष्मण रायलाई 380 मतान्तरले पराजित गर्दै जिल्ला सभापतिमा निर्वाचित भएका हुन्। सिंहले 1758 मत प्राप्त गरेका छन् भने उनका प्रत्याशी रायले 1378 मत प्राप्त गरेका छन्। सिंह यसअघि कांग्रेसको जिल्ला उपसभापति रहेका थिए। सिंह विरुद्ध सर्लाहीको मन्सुरा सिँचाइ आयोजना वरपरका करिब 18,000 सालका रुख कटान गरी भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष मोहन रमण भट्टराई तथा सदस्यद्वय भूपेन्द्र राई, महेश प्रसाद पुडासैनीको इजलासले 2071 साल पौषमा सिंहलाई दोषी ठहर गरेको थियो। उनलाई विशेष अदालतले 1 करोड 23 लाख रुपैयाँ जरिमाना र 9 महिना कैद सजाय सुनाएको छ। अहिले यो मुद्दा सर्वोच्चमा विचाराधीन रहेको छ। राजनैतिक पहुँचका भरमा अभियोग प्रमाणित भएका व्यक्तिले चुनाव जितेर सार्वजनिक पदमा पुग्नु कुनै नौलो घटना होइन। पार्टीको आन्तरिक राजनीतिमा अभियोग प्रमाणित भएका व्यक्ति समेत सार्वजनिक पदमा पुग्ने गरेका छन्।